बढ्यो भने बुझौँ।
अबको राजनीति त।
अनि किनभने सम्पूर्ण कुरोहरू रेल अब उयोहरू छ नि, त्यो चिपहरू छ, त्यो त्यहाँबाट बढी सबैभन्दा बढी चाहिँ विदेशमा जान्छ। त्यहाँको इम्पोर्टेन्ट चिजहरू पनि छ त्यो ताइवानमा।
कहाँ?
र ताइवान साँच्चै भन्नु त यो हाम्रो ऊ के अरे यो चिन सागरहरू, यो उसले चाहिँ ठुलो भूमिका खेल्छ क्या। जस्तै किन त्यहाँ जानु पर्यो, किन चाहिँ त्यसलाई चाहिँ काउन्टर गर्नु पर्यो, यो कुरोहरूले ठुलो भूमिका खेल्छ। जसरी चाहिँ अब भारतले नेपाललाई लियो भने नि, अब सम्झौँ चाइना कमजोर भयो भने सम्झौँ, त्यत्रो स्ट्राटेजीले चाहिँ काम गर्छ क्या। अनि अमेरिका पनि कमजोर भएन सम्झिनुपर्छ
सबै हाम्रो त यस्तो छ, चेक एन्ड ब्यालेन्समा छ होइन पावरहरू।
हामीले। यो ठुल्ठुलो शक्तिहरू कहिले लड्दैन क्या आफैमा। अब चाइनाले
अब होइन, अब हामी कम्पिटिसन त कोहीसँग गर्ने होइन, हामी आत्मनिर्भर चाहिँ हुने हो क्या। लड्नुको त हामीले जस्तो मानौ, म भोलि मानौ उसले हर्क साम्पाङ भन्यो भने चाहिँ विदेश टक्कर नीति गर्नु भनेको नि। अब हामीले विदेशसँग युद्ध गर्छु अथवा मानव इन्डियासँग गर्छु, त्यो उको युक्रेन र रुस जस्तो गर्नु भनेको चाहिँ नि हामी सक्दै सक्दैन नेपाल र भारतमा। किनभने त अब इन्डिया हामीभन्दा त प्रविधिमा धेरै अगाडि गइसकेको छ, हामी त केही छैन नि, सफ्टवेयर मात्रै चलाइरहेको छौँ नि। नेपालको साँच्चै हो कि यो राष्ट्रिय परिचय पत्रको छ नि अहिलेको, त्यो पनि सायद अमेरिकाले दिएको हो क्या, सफ्टवेयर के भन्छ डाटा सेन्टर। अनि हाम्रो विभिन्न सरकारी निकायको छ क्या, अमेरिकाले दिएको छ। डाटा सेन्टर भनेको त दिनु भनेको त सोम चिप हामीलाई दिनु जस्तो त हो।
नेपालीहरू हामी भन्छौँ कहिले गुलाम भइएन भनेर गर्व गर्छौँ, तर वास्तवमा हामी गुलामी हो, अहिलेसम्म गुलामी नै भएर। अब इन्डियाको सरकारले जे भन्यो त्यही मान्नै पर्छ हामी। सम्झौताहरू विदेश गर्दा पनि त्यो इन्डियाले चाहिँ सुरुमा पढ्नै पर्छ सम्झौताहरू। एकजनाले भनेको छ, भरत दाहालहरूले कसले भनेको छ, चाइना नेपाललाई समृद्धि बनाउन चाहन्छ किनभने ऊ आफैमा डिपेन्ड भयो भने हाम्रो अलिकति दबाब कम हुन्छ। तर भारत नेपाललाई चाहिँ खलबलाइरहन चाहन्छ, विकसित क्या गरिब बनाइरहन चाहन्छ उसको मानसिकता, किनभने त्यसले गर्दा उसलाई धेरै राजनीतिक फाइदा हुन्छ। अनि अस्ति उता गुवाहाटीतिर हुने युद्धहरू त्यो उयो भयो, त्यसमा पनि ठुलो उयो छ। अब त्यहाँ बर्मा त्यहाँ छ, बर्मादेखि छेउमा त्यो तपाईँको उयो मणिपुरहरू छ। त्यो भनेको चाइनाले टुक्राउने सम्भावनाको त्यो कुरोहरू छ फेरि त्यो, किनभने त्यहाँ भनेको त्यो मणिपुरहरू भारत थिएन क्या पहिला, उनीहरू स्वतन्त्र राज्य जस्तै थियो पहिल्यै। अनि त्यो कुरोहरूमा साँच्चै भने आसामतिर जाउँ त त्यहाँ सबै हाम्रै जस्तो संस्कार भएको मान्छेहरू मात्रै छ, अनुहार पनि हाम्रै जस्तो, संस्कार पनि हाम्रै जस्तो, बोलीचालीको हिसाबले पनि त्यस्तै खालको छ। अब इन्डियाले सिक्किमलाई चाहिँ त्यो सिक्किम नेपालको पनि थिएन, फेरि हामीले फेरि उयो गरिरहँदाखेरि त्यो पनि एउटा स्वतन्त्र राज्य नै हो। तर नेपाली भाषीहरूको त्यहाँ ठुलो उ थियो क्या, दबदबा थियो।
बाहुल्यता
र नेपाल विदेशमा जहाँ पनि यस्तो हुन्छ क्या, जहिले पनि आदिवासी भन्ने त्यो समुदायहरू जहिले पनि पछि पर्छ। जस्तै सिक्किममै हेरौँ न त, हाम्रो चाम्लिङ गएको छ, अब त्यो त आदिवासी होइन नि त्यहाँको, फर्काएर चाहिँ पिएस गोलेहरू छ त त्यहाँ, त्यहाँ त लेप्चाको हो त ठाउँ। अनि
यो प्रान्तीय हिसाबले
किन हो भने एउटा सत्य भनाइ पनि के छ भने, जब कसै चाहिँ शरणार्थीहरू त्यो कसै चाहिँ त्यो के अरे ऊहरू चाहिँ जुन ठाउँमा प्रवेश गर्छ नि, त्यो मान्छेलाई चाहिँ के दबाब हुन्छ भने उसले त्यहाँ उन्नति हुनुपर्छ, किनभने उसलाई सेक्युरिटी के पनि हुँदैन क्या, उन्नति गर्नुपर्छ भनेर उसले अनेक समस्या अनेक त्यो विकल्पहरू खोज्छ, पैसा कमाउने ओर्ने, कसरी चाहिँ मान्छेहरू चिन्ने नजिक हुने त्यो खालको गर्छ। अनि हामी चाहिँ आदिवासीहरू चाहिँ के हुन्छ भने त्यसमा टेन्सन हुँदैन, किनभने हाम्रै त हो ठाउँ। तर अन्तत उसले थाहा पाउँछ कि म त आफ्नै भूमिमा पुरा कमजोर त्यो सुकुम्बासी यस्तो स्थिति हुन्छ। किनभने उसले त त्यो सोच्दैन क्या, ढुक्क हुन्छ, कमाउनु पर्छ, यता चिन्नुपर्छ, यस्तो होइन। जसरी राजारामको पालामा, राजाराम शाहको पालामा लगेको थियो उता नेपालीहरू भुटान, भुटानीहरू त्यहाँको आदिवासी, तर यहाँ कब्जा भनेको नेपालीले गरिसकेको स्थिति थियो क्या। अनि पछि भुटान सरकारले त्यही तरिकाले अब नेपाल कमजोर बनाउनुको लागि यहाँ चाहिँ जसरी आफ्नो भाँडभैलो गर्नुको लागि भुटान सरकार लगायत इन्डिया सरकारले को योजनामा चाहिँ त्यसरी गरिएको थियो। अनि जहाँ पनि हामी आदिवासी भनिन्छ नि, बाहुनहरू त शरणार्थी भनिन्छ नि त, उनीहरू चाहिँ कसरी चाहिँ माथि पुग्यो भन्दा हामी चाहिँ हाम्रो ठाउँमा ढुक्क के जे छ हामी छौँ त भन्ने खालको सोच्यौँ, तर उनीहरू यति सम्पन्न भएर गयो, ऊ खोजी गर्छ क्या। त्यसपछि हामी विदेश जाँदा पनि हामी हाम्रो कानुन अहिले पढ्दैनौँ हामी, तर विदेश गइसकेपछि त्यहाँको कानुनहरू यसो गर्दा यसो पो हुन्छ है, यसो पो हुँदो रहेछ है भन्ने खालको अलिक चनाखो हुन्छ नि त। हाम्रो ठाउँमा वास्तै छैन कानुन। अनि त्यो तरिकाले चाहिँ हामी पनि चनाक भइन्छ क्या उता गएपछि, त्यहाँको हरेक कुरोलाई बुझ्नु खोजिन्छ, त्यहाँको सभ्यतालाई। अनि त्यहाँ चाहिँ हामी त त्यसै पनि असुरक्षित छौँ, पैसा कमाउने जोड गरिन्छ, किनभने त्यसरी अनेक उपाय खोजिन्छ क्या। अनि त्यसरी चाहिँ जहिले पनि भूमिपुत्रहरू चाहिँ दबिँदै गएको र बाह्य देशका मान्छेहरू चाहिँ त्यसरी चाहिँ उयो भएको। अब त्यो हेरौँ त अफ्रिकातिर त्यो मान्छेहरूको कहिल्यै विकासै भएन क्या। अमेरिका जसको चाहिँ नेसनालिटी नै छैन भनेर भनिन्छ, त्यो देश यति हाइलाइटमा आयो। त्यसको
इजरायल भन्छ नि, आमा इजरायल चाहिँ फेरि कतिजना मात्रै छोडेको रहेछ होइन पहिला त,
त्यस्तै होला अब।
त्यो यहुदीहरू धेरै त छोडेको, त्यहाँ छोडेको होइन रहेछ नि त शरणार्थी त।
तर इजरायलले साह्रै दुःख पाएको देश थियो पहिला।
त्यही त भनेको त, इजरायलले त अनि त्यो होइन यहुदी कति हिटलरीको मार्न नसकेको अरे हौ कि कसो भन्छ हौ।
होला, त्यही हो, स्टोरीहरू त्यस्तै होला। तर त्यसरी संसारलाई चाहिँ त्यही तरिकाले चाहिँ
होइन इरानले त अहिले इजरायललाई देशै भन्दैन रहेछ त।
त्यो त धेरैले पनि भन्दैन। अब इजरायल त्यो आफैमा इजरायल र फेरि त्यो इरानको फेरि अर्को उहरू पनि छ उनीहरूमा, एउटा इजरायल र त्यहाँ हमासहरू छ नि त, जो हाम्रो ऊहरू छ के अरे यो प्यालेस्टाइनहरू छ। इरानलाई चाहिँ के हो भने इरान यस्तो पीडित देश हो कि पीडित भन्दा पनि आफ्नो वंशले नहेरेको देश हो क्या
को इरान कि इजरायल हो?
इरान क्या। जस्तै
कुन अरे?
इरान ऊ त सुन्नी हो नि त, मतलब ऊ हुनु त मुस्लिमै हो, तर यदि त्यो देश छैन, 55-56वटा देश होला सायद मुस्लिम राष्ट्र, उसले त साथ दिनु पर्थ्यो क्या। यदि साथ दिएको भए इजरायल त के अमेरिका पनि दबाफ्नु पर्थ्यो।
कसले चाहिँ साथ दिनुभयो?
त्यो मुलुकहरूले हो जो उसको त्यो ऊ छैन मुस्लिम मुलुकहरूले
ए साउदी कतार सबैले उसलाई इरानलाई
सबैले अमेरिका झुक्नु पर्थ्यो। इरानको त त्यो कुनै के अरे इजरायलको त कामै थिएन। अनि त्यसरी चाहिँ उयो गर्नु सक्नु पर्थ्यो, तर अलिकति त्यो गरेन पनि। पछिल्लो चरणमा चाइनाले उनीहरूको एउटा डिप्लोमेटिक भूमिका चाहिँ खेलिदिएर दुईजनालाई मिलाउने काम गर्यो, साउदी अरब र उसलाई। अनि यो जियो पोलिटिक्समा चाहिँ कस्तो एक खालको उयो हुन्छ क्या, यहाँ कसैले कसैलाई हान्नै सक्ने स्थिति हुँदैन यहाँ। न त हामीले त्यो युद्ध छेड्दा पनि यसले चाहिँ अब उसले चाहिँ ठिक लाउँछ यसलाई, यसले किन यो त्यसमा पनि धेरै डराउनु पर्ने स्थितिहरू हुन्छ।
होइन।
र त
युक्रेन र अब यो जुन उको छ नि युक्रेन र रुसको त्यो एकचोटि भूमि यति दिने भएको भन्ने शर्त गरेको थियो नि, फेरि त्यो मिलेन छैन।
पछिल्लो अपडेट त मैले हेरिनँ, तर त्यहाँ त्यो रुसको दादागिरी बढी भयो क्या त्यहाँ। उनी चाहिँ अनुहार उस्तै उस्तो, सबै उस्तै उस्तो, तर त्यो युक्रेनमा चाहिँ रुसी भाषीहरू पनि छन् क्या त्यहाँ धेरै। अनि रुसले चाहिँ के भन्छ नि, त्यो चाहिँ हाम्रो भन्छ क्या।
अँ त्यही त।
टेरिटोरी भनेको त्यो उसैको हो फेरि, अनि फेरि अर्को साला ऊ फेरि अर्को यसलाई चाहिँ डिप्लोमेटिक तरिकाले चाहिँ हल गर्नुपर्ने, अर्को साला मूर्खले के गरिदियो भने नेटोको सदस्य बनिदिने भनिदियो। त्यसले गर्दा इरान के अरे रुस फायर भयो। रुसलाई पनि त हो नि त उनीहरूले ठिक लाउने भनेर त रुसलाई पनि त घेराबन्दीमा छ नि त, नेटोले त त्यो पनि बनाएको छ नि त अमेरिकाद्वारा। अनि त्यो बनाएको छ। अनि त्यसो भनिदिएपछि त्यसले अशक्तिले चाहिँ त्यो त्यसो गरेको। तर उनीहरू अनुहार पनि मिल्ने, भाषा पनि लगभग लगभग मिल्छ पनि, सबै मिल्छ क्या। कमसेकम वार्ताबाट हल गर्दा त हुन्थ्यो नि त।
रुस र युक्रेन
तर त्यो नै खोजेन क्या त्यसले। अनि अन्तिममा ध्वस्तै हुनुपर्ने स्थिति भयो। अनि अब हुन त अब नेटो र अब उसमा रुसमा ठुलै उयो छ।
समस्या,
रुस त यो त एसियन हो नि त, हो नि त, उतै हो, उनीहरू युरोपियनै हो।
रुसहरू
तर ऊ चाहिँ एसियामा हुन्छ सायद, त्यो मस्को चाहिँ एसियामा छ होला र। अनि त्यो भाग अनि ऊ चाहिँ एसियामै प्राय गामिन्छ क्या।
सँग सङ्गत गर्छ।
अनि त्यसो गर्दा रुस र चाइनाको यस्तो दोस्ती भनेको चाहिँ के हो भने यो समयले मिलाइदिएको दोस्ती हो क्या। कुनै समय यिनीहरू पनि त हानाहान परेको हो त। अनि यस्तो हुन्छ, यस्तोमा चाहिँ ध्रुवीकरण समीकरण भन्ने चाहिँ यो जता पनि हुन्छ क्या। अनि त्यही भएको कारणले यसलाई चाहिँ
हामी त अनि
नेपालको हिसाबमा चाहिँ एउटा स्वच्छ उद्देश्य पनि भएन, स्वच्छ एक खालको के अरे भिजन पनि भएन र नेपाल चाहिँ कुनै किताबमा छैन। त्यसले त्यो भन्यो त्यतै, त्यसले त्यो भन्यो त्यतै। अब के अरे परराष्ट्र नीति क्लियरै छैन, प्रष्टै छैन। तर भेनेजुएला जस्तो त्यस्तो देशले हेरौँ त,
भेनेजुएला खतरा।
खतरा त खतरा होइन नि, कम्युनिस्ट देश हो क्या त्यो चाइना के अरे अमेरिका छेउको, जसलाई चाहिँ अब चाइनाहरूले बढी सपोर्ट गर्छ। अनि अमेरिकालाई नटेरै भएको छ नि ऊ त, किनभने प्रष्ट छ नि त उसको भिजन। किनभने पुँजीवादले अन्तत समाजवादलाई पनि ध्वस्त पार्छ र पुँजीवादले वास्तवमा जीवनलाई पनि प्रभाव पर्छ। पुँजीवाद चाहिँ सबैभन्दा खतरा हो उसको मानसिक अनुसार आउनुभयो। अनि त्यो तरिकाले चाहिँ उयो भएको हो।
त यता माथि
म सुगर आउनु पऱ्यो।
जान सुगर उमा आउनु न,
ए मजाले बस्नु पर्छ तातो गरी।
ए त्यहाँ बस्नु न।
हुन्छ।
होइन, तपाईँलाई मैले किन बोलाएको थाहा छ?
खै जयजी?
अब तल नजाने भनेपछि गफ गरौँ आज, सोमलाई पनि यहाँ बोलाउँ भनेर।
ए
किनभने फेरि अब नानालाई पनि अब साइकोलोजी असर पर्छ नि त। अब तल गयो भन्दा त नाना पनि कमसेकम ए तल जाने कुरा थियो भन्ने एउटा पोजिटिभ ऊ हुन्छ क्या। आउनुहोस् हौ,
जयजी।
आउँदैन अरे।
ए
तपाईँलाई त्यति त भन्नु पऱ्यो नि त, अनि आउँछ। मैले त्यहाँ क्लु त छोडेको छु त, जयजोरा मैले फोन गरिसकेँ भन्नुको कारण चाहिँ के हो त भने आउनुहुन्न क्या।
म सबै काम साम सकेर अहिले मोटर आएछ त।
होइन, यो त ऊ हो, यो त ऊ त हौ, पुरानो हौ, यो माथि सरसरी गरेर दिनुपर्ने। यतापट्टि बस्नुहोस् हौ,
तातो तातो रहेछ तपाईँको।
तातो छ यहाँ। तपाईँहरूकोमा त म त त्यो सानो जाडोमा आएको होइन हौ, म त्यो अस्ति गएको र नि
हाम्रो बाउलाई यहाँ यस्तो न्यानोमा राख्नु पर्ने, भित्र सुत्दै मान्दैन।
हिटर उयो गर्दा हुन्छ कि, तर हिटरले कत्रो पैसा खाँदो रहेछ। अस्ति म काबु भएँ, नचलाउने भएँ। मैले 1.5 महिना चलाएको यार, 4-5 हजार भन्दा बढी यार, 300 पो थियो सुरुमा त्यो बिल त। त्यत्रो आउँछ त, अनि यस्तो हुन्छ भनेको त्यो पनि गइयो। अनि त्यो हिटरले त दह्रो गर्दो रहेछ।
पोहोरको साल होइन देखिरहेको थिएँ। अनि तैँले चाहिँ बेलुकी सुतेदेखि आठ बिहान उठेसम्म गरेर हुन्छ त नि।
मेरो त उज्यालै हुन्थ्यो नि त, रातै रातै गरेर
कति उठ्थ्यो
झन् 5,000 उठ्यो भनेपछि झन्
महिनाको?
मेरो बुढो मान्छेलाई नि सन्चो छैन।
तातो त तातो हुन्छ त्यसले।
बुढो मान्छे त यस्तै हिँड्दै पो थियो यहाँ, मलाई खुसी पो लाग्यो।
होइन, अहिले गाह्रो छ,
बुढाबुढीहरूलाई त यो उसलाई क्या, यो जाडोमा, यो जाडोले सबैको गाह्रो बनाउँछ त।
बुढाबुढी मात्रै होइन, बुढाबुढी मात्रै हेरेको सोम त्यो सबैको लागि यो जाडो भनेको त यस्तो रहेछ कि तपाईँ त्यो त बरु तपाईँलाई नि, बरु तपाईँलाई के पऱ्यो ऊ हुन्छ क्या, गर्मीमा त्यो समस्या झुल भयो नि त, एउटा झुल मात्रै खर्च भयो क्या।
गाह्रो बनाएको त यहाँ त।
अब यो त हेर्नु है
हावा नछिर्दो रहेछ नि त यहाँ त।
हावा, यही पैसा भने चाहिँ यो सट्ट के यो अलिकति एक एक फुट घटाएर, किनभने यो यसको यो साइड साइड गुम्बा हुन्छ कि, तर यसो गर्दा यो फेरि पल्लै छेउ पुग्छ, गर्दाखेरि एक फुट घटाएर यही साइजको घर बनाउनु पऱ्यो भन्दैछु क्या। यही सबै लाउने क्या छैन नि त पैसो, यो लाउनु
अनि एक फुट के गरेर
एक फुट चाहिँ थोरै बनाउने भनेको यो यिनीहरू त्यो ठ्याक्कै त्यहीँ लाउने क्या,
म बुझिनँ।
गर्नु हो
यो टोटल सबै यो जे छ त्यसरी नै लाउने भनेको क्या। तर अब जस्तो गर्दा यो अलिअलि कुहिएको हुन्छ नि साइड साइडको त, यो सरा यसलाई चाहिँ बिचमा अलिक एक फुट जति कटाएर यो साइज घटाउनु नि त त्यसो घर त, त्यो हिसाबले यो सबै गरेर म त यस्तै खालको घर बनाउनु पऱ्यो पनि भन्ने सोचिरहेको छु।
यो घर त धेरै ठिक छ नि।
किनभने नि कुङ्बा, अब त्यसो गर्दा मलाई यो माथिको ढलानमा 4-5 लाख रुपियाँ जोगियो नि त, मिलाइयो नि त, आखिर एक तला मात्रै हो नि त मलाई ढलान।
अँ
मैले फेरि के भने यसो भन्दा त भनाइरहँदा त मान्छेले फेरि कुरा काट्छ नि त, बुद्धि बिग्रेको त्यहाँ ढलान हालेको हालेकै हालेको हुन्थ्यो। तर मेरो फेरि त्यो सपना त्यो भन्दा यो घरलाई जस्तो छ अहिले जस्तो छ नि त्यस्तै रूपमा कि अलिकति टिन चाहिँ
फेर्ने मात्रै। अनि यो ठिक छ त, तपाईँलाई यो एकदम डह्रो थियो क्या घरको
होइन, मैले सार्दा चाहिँ के सार्दा चाहिँ मैले भनेको यो सबै
ए सार्दा चाहिँ।
सार्नु पर्यो भन्ने सोच बनाइरहेको छु क्या।
माथि
ऊ पर हौ होलीमा उयो होली भनेको
घर।
तर
मैले जहाँ म बनाउँछु भने नि त्यहाँ क्या
यो खम्बा चाहिँ पिलर लाउने त्यसो गर्दा।
सबै यो तल फेरि पिलरै हुन्छ त्यता। होइन मैले भनेको यो पार्ट मात्रै नहुने क्या, यो पार्ट मात्रै ढलान नहुने कुबा,
ए
ढलान चाहिँ यस्तै क्या सेम अहिले जे छ नि अनि एक खालको
तर निकालेपछि त सबै जाँदो रहेछ हौ। भत्काएपछि त यता भाँचिन्छ उता के हुन्छ,
होइन होइन त्यो त एकदम माया गर्नुपर्छ नि कुबा।
यो तपाईँको घर चाहिँ अलिकति होसो भइदियो त।
त भारी सक्यो।
होचोले त समस्या त होचो पनि भयो कि मलाई यहाँ
अलिकति हुन्छ नि, अलिकति नि हौ। तपाईँले
यो त अन्डरग्राउन्ड छ नि हौ, यो हाम्रो त्यो पर मिलडाँडामा सबै घर अन्डरग्राउन्ड छ, त्यो बाटो हाइट भइदिएर नि।
बस्नु,
अनि यसमा हामी त त्यो बङ्कर भन्छौँ क्या त्यो ठाउँलाई।
अनि मलाई चाहिँ एकदम अब घर बनाउनु पऱ्यो भने त्यसो बनाउनु पऱ्यो भन्दैछु क्या।
यसले जिन्दगी जान्छ के बनाइबस्नु खर्चै मात्रै।
जान्छ नि जान्छ, यस्तो हुन्छ नि सोम, मान्छेले जीवनमा गर्नु चाहेको कुरा मलाई त्यो त्यहाँ घर बनाउनु मन छ क्या, इच्छा, बुझ्यो कुरा।
यो घर यहीँ होस्,
हुनु त सोम यस्तो हो नि सोम, तैँले कुरा बुझिनस्। अब त्यो हो तैँले भनेको कुरा फेरि पुग्दैन नि त, पैसा पुग्दैन नि त। त्यो हिसाबले गर्दा त यो अरूलाई भाडामा दिँदा पनि भइहाल्छ नि,
सानो बनाऊ, सानो घर क्या दुई कोठाको बनाउने, त्यहाँ उयोहरू ठिकै हुन्छ त। म नर्सरीतिर भाग्छु भनेको साथीहरू पनि उता उता कता कता
कहाँ नर्सरी हौ
पर नर्सरीमा बाटो खोलिदिए त म त्यहीँ घर बनाउँछु भनेर प्रस्ताव राखेको। पहिला चाहिँ यहाँ बनाउने बनाउने खोलिदिने भनौँ, पछि त उता ध्रुवसँग मिल्न भन्छ अब। अनि मेरो चाहिँ अनि कनेक्सन चाहिँ उता हो, कामीहरूतिर अनि उता।
तिमीहरूको त्यो बिचमा हाम्रो जस्तो खोल्दा भइहाल्छ त।
म त त्यस्तै खोल्ने भनेको मानिरहेको छैन।
कसले
दाजु अस्ति चाहिँ मानेको थियो, धेर होइन 8 फुटे हुँदा पनि हुन्छ मलाई चाहिँ, 8 फुटे बाटो त्यहाँ।
के हुन्छ त हौ नि, 5 फुटे 8 फुटे त्यो कति याद गर्नु हाम्रोमा पो त्यो नभएको त भक्तपुरतिर जाँदा यत्रो यत्रो हुन्छ होइन बाटो, हामी मात्रै यतिको हुने हो कि त्यो होइन र?
अनि त्यो 8 फुटे बाटोमा फेरि म चाहिँ त्यहाँ सिरिस कि के हुन्छ परै यहीसम्म रोप्ने छेउछेउमा
त्यसो गर्दा त अनि खेती त
होइन, सिरिस भनेको यसले बाटोमा भनेको होला।
सलत्तै भइहाल्यो नि।
बाटोमा।
बिचमा
बाटो गऱ्यो नि त खेतहरू अनि यता र उता नि
लु मानव त नभए मसला काट्दा रोपिन्छ नि त, मसला काट्दा असर गर्दैन
मसला त नि रोप्नै
हो र,
सिरिस बरु ठिक होला, सिरिस ठिक होला बरु।
हुँदैन नि,
त आगे फैलिन्छ त्यो त।
हाँगा फैलिन्छ। ऊ त मेरो त्यो सपोटा त त्यो चिकु त कस्तरी फैलिएको छ।
होइन यस्तो हुन्छ नि त तपाईँको।
अहिले म ट्र्याक्टरदेखि पराल ल्याउन चाहन्छु यहाँ। त्यो दोर्जेको आमाको अनि त्यो आँपले दियो, त्यो त बाटोदेखि यतै हो नि आँप त।
त्यस्तो रोप्नु भने के अब तैँले सुपारी रोप्दा भयो,
कि त ठुलो बाटो हुनुपर्छ, 40 फुटे 30 फुटे 20 फुटे बाटोमा चाहिँ त्यो गर्दा।
अनि सुपारी रोप्दा भयो नि।
तर पनि खेती त डिस्टर्बै भयो हुन्छ,
फेरि त कसले भन्छ खुलितै भयो।
खुल्दै हुन्छ नि।
होइन यो
बिरुवा हुने त्यो बिरुवा नलाउँदा हुन्छ हौ, किन बिरुवा बरु निलकाँडा लाउनु नि, जाँगो तले
सोमले मैले योचोटिको अनुभवहरू गरेँ, योचोटिको अब त केही हामीलाई तर त्यो पनि नहोला। बिरुवा नि धेरै मासिएको छ थाहा छ, धेरै काटिएको छ यो।
हो
अन्त सोमले भने हाम्रो वास्तवमा त्यो लोप भएर गयो भन्छ नि, के परे त्यो ऊ हो सिमल। अब हाम्रो पनि त्यस्तै, अब लगभग लगभग पुरानो रुखमा अहिले अब हाम्रो लेटेस्ट भनेको उयो एउटा छ
खमारी।
होइन नि, ऊ त्यो एउटा ऊ छ क्या कुम्बा, के भन्छ कदम छ क्या,
ए
त्यो पनि काट्नुपर्ने अवस्था छ अब त्यो कि
पहिला त के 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 थियो नि यो
होइन, विकासको लागि विनाश पनि हुनु पऱ्यो, फेरि विकास हुन्छ त्यही त। अब यो सधैँभरि चाहिँ पहिला हामीले हाम्रो यो एरियामा चाहिँ झोडै मात्र भए पनि त्यो हुन्थ्यो।
तर प्रजाति चाहिँ बुढोहरूलाई त्यति बेला सफा सानो टाउको दुखाइ भएको थिएन नि बुढोहरूलाई, रातभरि जलाउने बुढोहरूले अनि विनाश गर्थ्यो।
अनि खुट्टा खुट्टा
त्यो फेरि 300-400 साल पुरानो उयोहरू क्या, किनभने
पछि त निक्ल्यो, त्यस पछाडि पछि आयो बिरुवा लगाउने।
300-400 होइन नि सब त हजारौँ वर्ष हो क्या।
हजारौँ वर्ष।
किनभने लगभग अब अहिलेसम्म मान्छेले सखुवाको उमेर चाहिँ यति हुन्छ भन्ने कुरा चाहिँ अहिलेसम्म पत्ता लाग्छ जस्तो लाग्दैन। यो पृथ्वी सुरु को हो सरुण? पृथ्वी जब उत्पत्ति भयो नि कि बिचमा प्रलय आइबस्नु पऱ्यो, मान्छेको होइन इतिहासहरू मेटिएको हुनु पऱ्यो, तर पनि त्यत्रो अवशेष त भेटेको छैन नि त।
अनि यहाँ पहिला बस्ती थियो, यहीँ हिमालको मेन उर्वर भूमि र हिमालको अस्तित्व भनेको यही हो क्या, हामी बसेको र उहाँ पछितिर त्यहाँभन्दा उता होइन, यही वरिपरि
होइन हामी मानव मान्छे उत्पत्ति हुनुभन्दा अगाडि भनेको कि तैँले कस्तो
होइन। यहाँ पहिला हामी नआउँदा पनि एउटा उयो थियो भनेको क्या, बस्ती थियो
कस्तो कुरा अब त्यो थियो भने सुन्न सोम, त्यो त्यसो त त्यो सखुवाको उत्पत्ति हुनुभन्दा अगाडि हुनुपर्छ क्या।
होइन नि,
अनि कसरी हामी त झोडा हाम्रो मान्छेले ढाँडेको छ यार, कसरी हुन्छ हौ?
हाम्रो
त्योभन्दा अगाडि थियो क्या यो धिमालको हो त यो।
हाम्रो एब्लेट फुङले भने जस्तो त्यो त ब्रह्माण्ड बोल्नुपर्छ।
होइन अब एउटा कुरा सुन्नु न, सोमले भनेको त
के थियो कसो थियो बोधकर्ता देख्ने उही मात्रै हो, ब्रह्माण्ड मात्रै हो भन्छ नि।
यहाँ पहिला पनि थियो के बस्ती थियो यहाँ पहिला पनि, हाम्रो बाउ पुर्खाहरू हुनुभन्दा अगाडि नै थियो।
त्यो त 300-400 वर्ष अगाडिको हो क्या। किन 300-400 वर्ष अगाडिको भने त्यो सखुवा त्यसपछि उम्रिएको छ नि त, यो सबै हाम्रो सखुवा घारी होइन त।
हो त, सफाघारी त
यहाँ फु गरेर त पक्कै उत्पत्ति भएको होइन नि त सखुवा त। यो त पक्कै बिउ आयो, बिउ आइसकेपछि त्यो मात्रै सृष्टि भएको छ क्या, सृष्टिपछि मात्रै आएको हो नि त।
त्यसले झोडा नाटक
यो चाहिँ मानौ हाम्रो जग्गा थियो, अनि यो जग्गामा चाहिँ अब एक ठाउँमा चाहिँ बिरुवा लगाइदियौँ, छोड्यौँ, हामी मऱ्यौँ, अनि त्यो ठाउँमा अर्को आएको भने जस्तो होइन क्या। यो फेरि एकै लेभलको हो जङ्गल हो क्या। जस्तो अब अहिले पहिला त चुली जाँदा कस्तो जङ्गल थियो लु भन्दैछौ होइन, त्यो चुलीमा त्यो चुली सृष्टि भएपछि हो क्या त्यो उम्रिएको।
अहिले छ। अनि त्यो चुलीमा अहिले त्यतिको जङ्गल छ फेरि छैन होला।
हजुर
जङ्गल त छैन हौ अहिले, सबै उयो भएको छ, सुक्खा न सुक्खा।
त्यहाँको डाँडै डाँडा छ अरे नि हौ गुम्बा। त्यो भएर त्यहाँ गएर फोटो खिच्नु मन परेको त त्यस्तोमा।
ए पहिला जस्तो जङ्गल छैन है।
अब सम्झिनु छैन।
पहिला त आँगनतिर यत्रो त 2-3 नाम्लो रुखहरू लडेको हुन्थ्यो क्या आँगनभरिको वास्ता
अँ रुखहरू हो त, त्यो उमा
पन्साउनु नसकेको हुन्थ्यो नि।
पन्साउन नसकेकोहरू।
त्यो चुलीतिर होइन, हो त्यही त।
हो त्यही भएर चाहिँ एकचोटि जाउँ भन्ने हो क्या, त्यो एउटा भ्रमण जस्तो।
कोही दलाल हुने है,
अनि सोमले त्यो भने नि यस्तो चाहिँ हुनसक्छ, यो आसपास चाहिँ कुनै ठाउँ, यो आसपास कुनै ठाउँ है मा चाहिँ होला जस्तो हुन्छ नि। अब यो नेपालभरिमा एक ठाउँ भने जस्तो यो हाम्रो जस्तो तैँले भनेको यो आशा पथरी र हाम्रोमा कहीँ कतै चाहिँ धिमाल बस्थ्यो त्यो थियो होला है। किन बस्थ्यो भने भन्छ नि पहिलो मानव भन्छ क्या, कसो भन्छ हौ, पहिलो जाति होला हौ यो क्षेत्र कोशीको।
धिमाल
त्यस्तो चाहिँ हो क्या भाइ सोम। तर त्यो जुन यो हामी आउनुभन्दा अगाडि
कहाँ कहाँ कुन कुन एरियामा जस्तो बारघरेकोहरूले हामीलाई झोडा हुन्छ नि यहाँ, बारघरे त हाम्रोभन्दा पुरानो बस्ती हो।
त्यो चाहिँ यस्तो होला कुम्बा, त्यो अहिले त अब त्यो मासेको छैन त्यो उमा यसो हेर्दाखेरि यता त्यो माथि त्यो के पऱ्यो सशस्त्र क्याम्पदेखि उतापट्टि एउटा जङ्गल छ नि, जेसुकै जङ्गल छ नि, उतापट्टि छैन नि,
बाह्र घरैमा
छैन, हो त्यस्तै
उतापट्टिको 12 घरे हामी यतापट्टिको क्या, त्यो पछि जङ्गल मासेर आयो क्या,
हो, हो त्यही त, हो त्यस्तै
मासेर हामी चाहिँ त्यो ठाउँमा आएर आवाज गऱ्यौँ क्या।
हो,
आवाज गरेको धेरै भएको छैन नि त, 30-32 सालदेखि त यहाँ बसेको हो,
हो त, हो
50 वर्ष त हुँदैछ।
तर यहाँ पहिला उयो थियो अरे हौ, जेब्राहरू पनि थियो अरे बुढोहरूले भनेको।
जेब्रा
जङ्गल जनावर त थियो होला नि,
त्यो होला नि, बाँदरले कुटेको अरे। अनि हाम्रो मेरे दाइलाई नौसिटेबाट आउनु 15 सिटे आउँदा त्यो पहिला त कस्तो थियो भने पहिले सैनिक चोक रानीगाउँ आउनु त नौसिटेको त खेतै खेत आउनु पर्थ्यो।
होइन यो
तपाईँहरूलाई कतिको याद छ, काफ्लेकोसम्म मात्रै बाटो, सेखरेको त्यो बाटो उता थिएन होइन, नौसिटेतिर।
कता सैनिक चोकतिर? त्यो चाहिँ मलाई त्यो थाहा भएन हौ
त्यो तपाईँको सेखरेहरूको बाटोबाट नि
त्यो तपाईँहरू चाहिँ किनभने
अलिअलि थियो,
उता ऊ सैनिक चोकतिर जाने त्यो सेखरे घर त्यो थियो, त्यो चाहिँ थियो।
त्यो चाहिँ मलाई थाहा छ। ए बाटो थियो त्यो चाहिँ सानो,
त्यहाँदेखि यता नौसिटे जाने त काफ्लेकोसम्म मात्रै हो नि, अलिअलि गएर अनि काफ्लेकोमा बाटो भेटिने।
त्यसपछि पछि बाटो खुलेको
अनि त्यो बाटो नौसिटेको बाटो त स्वाट्टै गयो अनि बारघाटतिर जाने मात्रै हो, रङपुर जाने बाटो खुलेको।
ए हो र। म त्यो चाहिँ यस्तो
अनि अहिले पनि तपाईँलाई थाहा छ, सले दमाईकोसम्म मात्रै छ नि बाटो छेउछाउ। मतलब रङपुर हामी जाँदाखेरि पहिला सेखरेको बाटो त्यही खेतै खेत भएर अनि अलिक पर पुगेपछि मात्रै बाटोमा आउँछ नि त्यो सलबहादुर दमाईहरू छ नि। अनि त्यहाँ त बाटो त कहाँ छ त, टुङ्गेको छैन त,
हो र।
अलिअलि गइन्थ्यो नि हौ।
अलिअलि गएर अलिक पर मात्रै बाटो भेट्छ नि।
त्यो भित्रपट्टिको भनेको
हो त्यस्तै थियो क्या बाटो नौसिटेको नि। अहिले त्यो अहिलेसम्म पनि बाटो निक्लेको छैन नि, त्यो दिँदैन कसैले, त्यो अर्को पिचसँग ठोकाउनु खोज्छ नि, दिँदैन। नौसिटेको चाहिँ अब त्यो मेन ऊ पनि भयो बाटो यसो जानुलाई। अनि तपाईँको बारघर स्कुल जाने बाटो थिएन, त्यो त थाहा छ कि छैन?
तर पनि म याद गर्नु बाटोले पनि बाटोघाटोले मान्छे नि त्यहाँको मान्छे कति समझदारी छ, कतिको चाहिँ टाइटिया छ, ठ्याक्कै याद हुन्छ है।
ठ्याक्कै काफ्लेको घरमा टुक्रा त्यहाँदेखि सुरु भएको बाटो होइन, स्वाटै त्यो सीतापुरेकोदेखि स्वाटै उता बारघर जाने छ नि, हो त्यता पो त्यो बाटो लम्पटे चाहिँ स्वाटै। त्यहाँ रङपुर जाने थिएन, तपाईँको रङपुर स्कुल जाने थिएन, हामी अलि अलि हिँड्दै जाने हो स्कुल।
त्यो चाहिँ धेरै अगाडि छ नि तपाईँहरूले।
अनि नौसिटे आउँदा चाहिँ हाम्रो मेयरहरू चाहिँ कसरी आउँथ्यो भने होली होली गरेर सैनिक चोक फुत्त निस्किन्थ्यो क्या।
ए कताबाट?
बाँदर कुटे खाएछ नि त
ए होइन, तर मैले योचोटिको यो सालको अनुभवमा नि गुम्बा सोमले नयाँ अनुभव पनि गरेँ मैले र ऊ पनि सम्झेँ क्या, नयाँ अनुभव पनि गरेँ, नयाँ पुरानो अनुभव पनि गरेँ क्या।
त्यो
मलाई अहिलेसम्म त्यो थाहा थिएन कि त्यो बाह्र घरदेखि उता के पो अरे त्यो खोलामा जान्छ भन्ने मलाई थाहा थिएन। घाटहरू म पुगेको थिएन, कल्पना पनि थिएन। सोमसँग त्यहाँ गइयो, त्यहाँ गइयो होइन, मजाले गयो, फोटोहरू खिच्यो,
बाह्रदेखि
त्यहाँ राम्रो छ त हौ त्यो।
इन्जोय पनि भएन कुम्बा सुन्नु है। अनि सोमले कहानी गर्यो, बँदेल मारेको अरे भन्ने त्यो ठाउँमा नि भनौँ सायद हो पनि, किनभने खोलामा त हुन्छ नि त बँदेलहरू, त्यो हो पनि। त्यो सुन्दा मलाई एक खालको कस्तो नयाँ जानकारी आयो।
होइन नि। अब यो त त्यही त, अब उहाँ र म अनि म आएकै साल खरा खेदाउने मान्छे बाली, तर उहाँले बाटो मात्रै देखाइदिनु, फोकस
यता यता जान्छ, त्यता त्यता देखाउँछ।
त्यतै त्यतै देखाइदिनु भयो।
अनि
मदनकोदेखि उता पर नि तपाईँलाई मैले खेदाएको होइन, आएको छ होला।
अनि सोम अनि कुङमा अर्को चाहिँ पहिले त्यो जानकारी भयो, अर्को अनुभव चाहिँ साला अनि गर्नु बाँकी पनि छ अनुभव। साला त्यो जीवनहरूकोमा एक रात गएर बस्यौँ कि हामी, मैले राकेश दाईसँग गफ गरेको थिएँ, त्यहाँ स्याल कराएको सुने क्या, त्यो ताबुडी त पुरा त्यो खोला सुनिँदो रहेछ जीवनहरूको बारेमा उता त
हो।
पुरा स्याल करायो क्या, त्यो रतुवा खोलामा हो कराएको चाहिँ त्यो पक्कै, अरू ठाउँमा चाहिँ होइन, अथवा बाह्रघरदेखि उता त्यो त्यहाँ कराउँदो रहेछ।
स्याल कराउँछ हो।
मैले सुन्दै नसुनेको, मैले जीवनमा सुन्न चाहेर पनि अब सायद सुनिँदैन होला खिरखिरेको आवाज क्या,
अहिले चाहिँ हरायो, लोप भयो।
त्यो कुङ्गा नि म सुन्न चाहन्छु क्या खिरखिरे नि, तर सोमभत्ती साह्रै खेदाइ खेदाइ मारेको छैन, यता नै हाई हाई गरेको, उता नै हाई गरे, त्यो फेरि जाँदाखेरि त्यसको बाटो त्यसले
खिरखिरेको नाम चाहिँ खास के हो?
खै अब के हो खिरखिरे, त्यहाँदेखि खिरखिर खिरखिर गर्थ्यो नि त
त्यो मैले कवितामा लेखेको थिएँ, उहाँले सल्लाह दिनुभयो यो खिरखिरे त चिन्दैन यो के हो, अनि मैले हटाएँ त्यो, किनभने खिरखिरे
होइन। खिरखिरे त चिन्छौँ हामी होइन, कति शब्दहरू तपाईँले लेखेको कुरा नि, यो खिरखिरे भन्ने कुरा भोलि खुल्यो भने त्यसमा त पोस्टर लाउने हो क्या, नभए प्रायः चिनेन भने ठिक हो, नत्र त्यहाँ लेख्दा पनि पोस्टर एक खालको होइन, हिउँदको समयमा होइन खिरखिर कराउने र हिँड्ने एउटा चाहिँ जनावर जसले चाहिँ कुखुरा होइन, कुखुरालाई चाहिँ शिकार गर्दैछ भनेर लेख्नु पऱ्यो नि त, त्यो बुझ्छ क्या।
जनावर हो, त्यसरी लाउन सकिन्थ्यो। हो,
अनि त्यो खिरखिरे म यस्तो सुन्न चाहन्छु है,
हरायो,
राखे भूत हेर्न चाहन्छु, अब हामी फेरि हेर्न सकिँदैन क्या, किन थाहा छ?
राखेको त बस्छ।
म त एकचोटि थाहा छ एक वर्ष जति साला बिजुली सबै काटिएको होस् क्या, आनन्द होस् क्या, रेडियो टिभी पनि नहोस्, कुरा बुझ्नु हो। हाम्रो कन्टिन्यू उयोहरू चाहिँ निश्चित ब्रोडब्यान्डबाट जस्तो प्रकाशितहरू होस् क्या, जस्तो हाम्रो डाटा फाइलहरू चाहिँ डिजिटलाइजेसन चाहिँ होस्। जस्तो हामी वार्ड कार्यालय जान्छौँ, ब्याङ्किङ सिस्टम चलोस् होइन, अरू सबै हुन कस्तो आनन्द हुन्छ क्या, पिस। अहिले थाहा छ हामी भड्किएको सूचनाहरूले हो नि, हर्क साम्पाङको पढो कस्तो खुसी लाग्छ, आनन्द लाग्छ, रवि लामिछानेको पढो रिस उठ्छ। हुन त कति राम्रो पनि होला उसको विचारहरू, उसको भिजनहरू राम्रो होला, कार्यान्वयन पक्षमा राम्रो होला, तर रिस उठ्छ क्या। हो यो के होला, केले त गर्दा भन्ने सूचनाले हो क्या। अनि खिरखिरेको आवाजहरू सुन्न चाहन्छु म, त्यो के परे मसान के भन्छ राखे हेर्नु मन पराउँछु क्या। त्यो अब फेरि सम्झ्यो भने चाहिँ अब फेरि हामी चाहेर पनि अब पाउँदैनौँ त्यो। बरु हामी सुन किन्न सक्छौँ क्या कुम्बा, कमाएर किन्न सकिन्छ, हिजो थिएन नि त। तर त्यो अब पलहरू, त्यो पलहरू आउँदैन र त्यो अनुभव गर्न पनि पाइँदैन क्या। अब फिल्ममा मात्रै होला खिरखिरे गराएको त
यो च्याम्लामा प्रशस्त हुन्थ्यो, छैन, त्यो लोप भयो।
हो त्यो त, त्योभन्दा त्यो पनि वास्तवमा त्यो लोप हुनुको कारण चाहिँ के
लोप भयो, न्याउरी पो आयो त।
न्याउरी फेरि पहिला थिएन,
तपाईँको भ्याकुरा त मैले टोड्के कुसुन्डेमा देखेको, भ्याकुरा यहाँ पुग्यो अहिले।
त्यो
भ्याकुरा फेरि यो नभाग्छ, फेरि त्यहीँ छक्कै
त्यसलाई मेरो मकै सबै खाइदिएर
तपाईँ गेट हान्नु न एकचोटि, लगभग लगभग आउँदैन त्यसपछि यहाँ छ नि गेट हान्नु न, त्यो गरेको राम हान्नु न, ढुङ्गा ड्याम हान्नु कि कुम्बा
पठाउँछ।
हान्नु पर्यो साँच्चै लगेर।
उता छ बाहिर
अर्को पनि छ तपाईँसँग केटी?
होइन, एउटामा छ, त्यो लानु न, चलाएर ल्याउनु न।
त्यो चाहिँ
यहीँ छ त केटी त।
ए हो त्यही त
कुन चाहिँ
उहाँ छ हौ। अनि मैले यो वास्तवमा भ्याकुराले गर्दै किनेर कुकुरले क्या यो नहुँदा साला कुकुरहरू ठन्न ठन्न पुरा मोडेलिङ गर्दै हिँड्छ हौ साला, त्यो के परे भुस्या कुकुरहरू क्या बारीभरि साला हिँड्छ।
हो त, हो त।
यो ढुङ्गा यो लिएपछि गेटीसँग यस्तो डराउँदो रहेछ। र
अमर र मैले त्यहाँ मन्दिर डाँडादेखि ल्याएको थियौँ, त्यहाँदेखि चुटेर गयो।
एउटा कुरा नि, एउटा यसमा पावर पनि हुँदो रहेछ क्या, अथवा हामीसँग इनर्जी भनेको चाहिँ कस्तो हुँदो रहेछ नि, देखिँदैन, तर एउटा त्यो उमा जस्तो त्यो डार्क उमा चाहिँ वेबमा चाहिँ जाँदो रहेछ क्या। मसँग प्रायः कुकुरहरू कि माया गर्छ कि डराउँछ क्या, मलाई कि मसँग डराउँदैन कि चाहिँ लास्टै डराउँछ क्या।
अनि मेरो वाइफहरू त्यो मसँग कसले कसरी हुन्छ भन्ने। अनि कुकुरसँग मलाई डर फेरि लाग्दै लाग्दैन, जस्तै कुकुरसँग ढुङ्गा टिपेर हान्नु खोज्नुपर्छ कि त्यो हातमा होस् नहोस् ढुङ्गा, साला एक्सन चाहिँ सानो ढुङ्गा टिपे जस्तो गर्नुपर्छ कि यो गरेर चाहिँ हान्नु खोज्नुपर्छ कि यस्तो कुकुर भएको छ, याद गर्नुहोस् कि। अनि मलाई कुकुरसँग चाहिँ डर लाग्दैन। कति डर लाग्छ। हाम्रो कुमार भण्डारी छैन, कुमार भण्डारीलाई कुकुर बुढी लिएर हिँड्छ नि त। म इभिनिङमा होइन सोम गुरु मलाई त कुकुरसँग यति डर लाग्छ भन्थ्यो क्या, भन्छ क्या।
अहिले पनि हिँड्छ?
हिँड्छ नि अहिले त, खोइ के गर्छ, जाडोमा हिँड्दैन, अरू बेला हिँडेको बेला। अनि साह्रै मजा लाग्छ नि त्यो।
अनि निन्द्रा आयो हो, लागौँ बस्नुहुन्छ हौ तपाईँहरू। निन्द्रा आयो।
होइन, जाडो जागी निस्क्यो भने जस्तै हो।
5-10 मिनट बसौँ।
5 बस्छ त कि रक्सी खान त? तर
त्यस्तो यस्तो हो र अब म साँच्चै अझै चाहिँ बडो निन्द्रा आयो क्या।
आज माथि बोलाउँदैछु पिक उयो खानु माथि कि जाउँ मङ्गलबारे।
तपाईँहरू दुईजना जानु न।
मलाई बोलाइरहेको थियो, आउनु कि आउनु भनिरहेको थियो।
बाइकको त टाढो टाढो।
जाउँ।
गएर आइन्छ कतिखेर?
ए पुगेर आउने नि, आधी घन्टा बस्ने नाच्ने आउने नि।
ए बिहे नै हो?
बिहे नि हो नि।
फेरि लुगा रफमा आइएको त।
के हो त यो
जाउँ न तपाईँ पनि हिँड्नु न।
निन्द्रा चाहिँ नसक्ने भयो।
निन्द्रा त मलाई नि आएको छ नि।
जाने भने जाउँ होइन?
जाउँ न, जाने हो। त्यो त रमाइलो कुरा हो। नाचिन्छ।
कति टाइम?
तर 8:50 हो।
कति पनि त होइन नि।
9-10 बजी आइन्छ।
एकछिन फोन गर्छु ल देवीलाई।
बा डेक चेक थन्क्या भने त
होइन।
बसौँ न एकछिन यहाँ, हामी पनि गइयो भने चाहिँ जाउँ, नत्र बसौँ न।
कल गर्नु न, कल गरिहाल्नु।
मलाई बोलाउँदैछ, बोलाएको थियो दाजुहरूले।
सिराचोकको हाम्रो प्रतिमा बनेपछि चाहिँ त्यहाँ चाहिँ हाम्रो
त्यो त दाजुले भन्दै थियो मेला पनि लाउनुपर्छ भन्दै, ए मेला चाहिँ अब बजार पनि हाट पनि।
बजारको त कुरा पहिले।